पर्ला जस्तो छ। लाइटिङ गर्दैछ, पानी आयो, अब घर लाग्नुपर्ने हुन्छ। ओहो बोय। नमस्ते, स्वागत छ सबैजनालाई मेरो यो मुकबाङ भिडियोमा। आज चाहिँ हामी धेरै ग्याप पछाडि आयौँ, धेरै भन्दा नि एक दिन भनौँ न। आज चाहिँ बाहिर एकदम पानी परिरहेको थियो अनि गड्याङ गुडुङ चडाङ चुडुङ आइरहेको थियो। अनि मैले चाहिँ पुरै यो 2 PM को के हो हट एन्ड सावरवाला चाउचाउ लिएर अनि अन्डा अनि यो पोर्कको एक दुई चोक्टा मासु लिएर आएको छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। ल अन the note यो चिसो पानीबाट सुरु गरौँ है त। आम्मा बाफ त कडा आयो त, तातो क्या ओभर हात्था। नोबाल तातो साकेलाको महिना छ, भोलि व्यस्त व्यस्त त्यतिखेर। ओभरै तातो। यो पनि तातो छ यार। ओह हावाको लहरसँगै उडिरहन मन। ओ my God, के भएको यस्तो? प्लास्टिकको अन्डा, प्लास्टिकको भात, नुनमा बलुवा, के के सुनिन्छ हौ। स्लाइडिङ। अब म एकछिन बोल्दिनँ कि छिमेकीको बोलेको सुनौ ल तपाईँहरू।
दिवालीको कुरा हुँदैछ। सेलाउँदै सेलाएर मासु गफ गफ खाउँ भनेको त। ओफ ओफ। कसले कमेन्ट गरिराख्नु भएको थियो बोकाको गेडा खाएर देखाउन भनेर, देखाउँछु, हेर्दै गर्नु होला है। हामीले हाम्रो पोखरा ट्रिप गएर आउँदाखेरि फर्क्दाखेरि खाएको थियौँ। बोकाको गेडा भन्दैन रहेछ नि, राजखानी भन्दो रहेछ। 800 रुपियाँ हो कि 500 रुपियाँ कति रुपियाँ कि कति पो त्यसको परेको थियो। बर्दिवासमा खाएको थियौँ, खाएको थियौँ, खाएको थियौँ पो भएछ। मासु जति सबै थोकको म खाइदिन्छु, सागसब्जी मलाई नमनपर्ने भनेको अलिक कमै छ होला। स्यालको मासु पनि खाएको छु, गोरो पनि खाएको छु, सबै। स्यालको मासु दबाई हुन्छ भनेर खाएको, दुईचोटि खाएको होला त्यति। खरायोको मासु त खरायो घरमा पालेको छ, खानुलाई पालेको। अनि कसरी खानु सकेको भन्दा यसरी नै। कुखुरा, हाँस, सुँगुर, राँगा सबै खानुलाई पालेको, खाइदिने हो। तर चाहिँ ओभर तातो हो क्या। यो चाहिँ एकैछिनमै सकिदिनु पऱ्यो भन्दै थिएँ, बेसी तातो भएर। बाजारको पनि खाएको छुइनँ। हाम्रो नागाल्यान्डतिर मेरो मिमीको बहिनीहरू नागाल्यान्ड बस्नुहुन्छ, उहाँहरू अङ्कलहरू आउँदाखेरि उताबाट बाँदरको यस्तो मासु यस्तो तारिफ गर्नुभयो, हाम्रो मुखबाट पानी आएको थियो, त्यो पनि चाख्नु मन थियो। तर अब नागाल्यान्ड जानु पाइँदैन, यता कसले मार्ने र। घरतिर आएर पुरा दुःख दिने बाँदरहरू उहाँहरू आउँदाखेरि आएपछि सब चुप, जङ्गलबाटै गायब के। त्यस्तो है, घुर गनाउँछ कि के हो। बाँदर आमामा घरभित्रै आयो, मकैहरू लगिदिएर च्यातिदिएर लुगाहरू त्यस्तो गर्ने। त्यो दिन त हामी म र भाइ रजनीश प्रधान ले गएर लगेको घुमाउनु जङ्गल सफारी, एउटा मात्रै बाँदर देखेको क्या, कति देखिन्थ्यो। अहिले गयो भने अहिले पनि कति छ। धीरे धीरे बाँदरको चाकबाट खुन आएछ पापा हजुर भन्थ्यो रातो बाँदरलाई देखेर। शुक्रबार, आज बिहिबार रात हो, भोलि शुक्रबार। यो भिडियो शुक्रबार हाल्छु होला। भोलिकै दिन हाम्रो साकेला छ, नगरको साकेला। अनि हाम्रो गोडामा चाहिँ 26 गते शनिबार, यो महिनाको अन्तिम शनिबार 26 गते छ समावेशी साकेला थानमा। त्यहाँको अध्यक्ष चाहिँ पापा हुनुहुन्छ, श्री भोलाचन्द्र राईज्यू। आहा, उहाँ चाहिँ निम्तो मान्नु जाने टाइपको अध्यक्ष होइन अरे, उहाँ चाहिँ निम्तो मान्नु जाने चाहिँ उपाध्यक्ष जानुहुन्छ अरे, सचिव जानुहुन्छ अरे, कोषाध्यक्षहरू जानुहुन्छ अरे। म चाहिँ काम गर्ने भन्दा भन्दै हुनुहुन्थ्यो। लु भाँडो रित्यो, प्लेटमा छ माल। दिउँसो गर्मी भएर भिडियो बनाउन सकिँदैन।
के भएको मलाई नोकेको?
राति अब थोरै खाउँ भने तपाईँलाई पनि आँखा लाग्दैन होला, धेरै खायो भोलि आँखा चुलिन्छ।
बिचरा आज तपाईँहरूको म्याडमलाई साह्रो गाह्रो भयो होला, टन्सिल भएर डक्टरले पिरो चिल्लो नखानु, तातो पनि बेसी नखानु, चिसो पनि पिरो चिल्लोहरू नखानु भनेको जाउली भात र चाउली भात मात्रै होला पकाएर खाएको थियो। Last piece. ए आज तलतिरको साकेला पनि थियो, त्यसको पनि हल्का क्लिप खिचेको छु, अगाडि चाहिँ हालिदिन्छु है, हेरिहाल्नुहुन्छ, हेरिसक्नुभयो तपाईँहरूले। यस्तो पानी पऱ्यो नि, दर्र। ल यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण धेरै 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 धन्यवाद। धेरैदेखि हृदयदेखि नै हजुरहरूलाई धेरै माया भन्दै म बिएन ब्लग्स बेलटारको बस पार्कबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।